नमस्कार, म रेशमा थापा मगर। आज म तपाईहरुलाई राइट अफरिङको एउटा न्युमेरिकल गराउँदैछु। क्वेसनमा भनेको छ, a company plans to raise an additional rupees 10 million through right offering। कम्पनीलाई चाहिँ कति पैसा उठाउनु छ? 10 मिलियन चाहिँ के गर्नु छ? रेज गर्नु छ। यसलाई हामी गिभन लेख्दा फन्ड्स टु बी रेज्ड अथवा हामीलाई फन्ड निडेड। क्वेसनले कति मिलियन दियो? Rupees 10 million। 10 million fund raise गर्नु छ थ्रु राइट अफरिङ। राइट अफरिङबाट चाहिँ 10 मिलियन फन्ड चाहिँ रेज गर्दैछ। Current market price per share of stock is rupees 250। अहिले मार्केटमा चाहिँ स्टकको प्राइस चाहिँ 250 भएको छ भने यो हामीलाई के दिएको? P0। यसलाई हामी current market price of stock P0 भनेको हामीलाई दियो रुपिज 250। अनि अर्को छ, the company has 2 lakh shares outstanding। र अहिले कम्पनीको मार्केटमा चाहिँ 2 लाखवटा सेयर छ। यो भनेको उनीहरूसँग पुरानो share, number of old shares outstanding। कम्पनीको अहिले मार्केटमा सेयर चाहिँ करेन्टली 2 लाखवटा चाहिँ के छ? सेयर्स मार्केटमा छ। अनि भन्यो, stock holders are offered a new share at a price of rupees 200 each। Stock होल्डरलाई चाहिँ के गर्यो अरे? एउटा सेयर चाहिँ 200मा अफर गर्यो। अफरिङ प्राइस भनेकै हाम्रो लागि के प्राइस हो? सब्सक्रिप्सन प्राइस अथवा इस्यु प्राइस। हामी यसलाई के लेख्छौँ? Subscription price. Subscription price भनेको पिएसले डिनोट गर्छौँ रुपिज 200। यसले के इन्डिकेट गर्छ भन्दा मार्केटमा सेयरको प्राइस अहिले 250 हुँदा हुँदै पनि कम्पनीले चाहिँ पुरानो सेयर होल्डरलाई एउटा नयाँ सेयर चाहिँ कतिमा इस्यु गर्दैछ? 200मा, हैन? अब हामीले सेयर किन्दैछौँ भने हामीले 250को सेयर कतिमा किन्न पायौँ? 200मा किन्न पायौँ। अब ए नम्बरमा सोध्यो, how many new shares the company must sell। कतिवटा नयाँ सेयर चाहिँ कम्पनीले सेल गर्छ भन्यो। हामीलाई फन्ड निडेड कति छ? 10 मिलियन। एउटा सेयरबाट कति रुपियाँ उठ्छ कम्पनीलाई? 200। अनि चाहिँ कतिवटा न्यू सेयर इस्यु गर्छ भन्दा फर्मुला सिम्पल के हो? Fund needed divided by PS। हामीलाई ए नम्बरमा सोध्यो, number of new shares to be issued। यसको फर्मुला हुन्छ funds needed divided by subscription price। Total 10 million कम्पनीले रेज गर्दैछ र एउटाबाट 200 रुपिसमा उसले सेयर बेच्दैछ अनि चाहिँ कतिवटा सेयर उसले इस्यु गर्ने भयो? 50,000वटा चाहिँ नयाँ सेयर मार्केटमा के गर्ने भयो? इस्यु गर्ने भयो, हैन? न्यू सेयर त्यसरी निकाल्यौँ। अब सेकेन्डमा बी नम्बरमा छ, how many rights are required for stock holders to buy one new share। कतिवटा राइट हुँदा अथवा कतिवटा पुरानो सेयर हुँदा चाहिँ एउटा नयाँ सेयर किन्न पाउँछ भनेर सोध्यो। यो भनेको मार्केटमा अहिले 2 लाखवटा सेयर छ र नयाँ कम्पनीले 50,000 इस्यु गर्दैछ भने 2 लाखलाई 50,000ले डिभाइड गर्छौँ। त्यो भनेको चाहिँ पुरानो चारवटा सेयर हुनेले चाहिँ नयाँ एउटा किन्न पाउने भयो। अब यसलाई बी नम्बरमा लेख्दा number of right required to purchase one new share। Hashtag भनेको number of old shares divided by number of new shares। हामीसँग मार्केटमा कतिवटा सेयर छ? 2 लाखवटा छ। अब नयाँ इस्यु गर्दैछ 50,000, अनि चाहिँ हाम्रो आयो 4 राइट। यसको मिनिङ के हो? चारवटा पुरानो सेयर हुनेले एउटा नयाँ किन्न पाए। सी नम्बरमा सोधेको छ हामीलाई, what is the value of each right। त्यो हरेक राइटको चाहिँ भ्यालु कति हो भनेर सोध्यो। सी नम्बरमा भ्यालु अफ इच राइट, राइटको भ्यालु कति हो भन्दा यसको formula P0 minus PS upon hashtag plus 1। हामीसँग यहाँ P0 छ रुपिस, क्वेसनले दिएको 250, PS दिइरहेको छ 200, ह्यासट्याग आफैले निकाल्यौँ 4 र प्लस 1, 50 डिभाइड बाई 5 गर्दाखेरि रुपिस कति आयो? 10। यसले के इन्डिकेट गर्छ? राइटको कारोबार किन्दा वा बेच्दा चाहिँ हामीले कति रुपियाँ पे गर्नुपर्ने अथवा पाउने हुन्छ? 10 रुपियाँ, हैन? अब डी नम्बरमा हामीलाई क्वेसनले के सोध्यो? What is the ex right price of the share।
अब के हुन्छ भने मार्केटमा सेयरको प्राइस 250 छ, हैन? मार्केटमा सेयरको प्राइस 250 छ, राइटको कारोबार 10 रुपियाँमा भइरहेछ भने चाहिँ थ्योरिटिकल एजम्पसन के हुन्छ? सेयरको प्राइस चाहिँ अब यही राइटको भ्यालुले चाहिँ के हुन्छ? घट्छ। त्यही भएर डी नम्बरमा ex right price of stock PE भनेको P0 minus के गर्छ? भिआर। 250को सेयर 10 रुपियाँ राइटको कारोबारले गर्दाखेरि घटेर कति हुन्छ अब? 240, हैन? राइटको कारोबारपछि सेयरको प्राइस नयाँ चाहिँ कति हुने भयो? 240। ई नम्बरमा now suppose that you are one of the stock holder of this company, हामी चाहिँ पुरानो एक्जिस्टिङ सेयर होल्डर हौँ। You are currently holding 400 share र हामीसँग चाहिँ के भनेछ यी नम्बरमा? नम्बर अफ सेयर्स, हामीसँग चाहिँ त्यो कम्पनीको पुरानो 400वटा सेयर छ अरे र एन्ड क्यास ब्यालेन्स, र हामीसँग क्यास ब्यालेन्स चाहिँ रुपिज कति छ अरे? 50,000, हैन? अनि क्वेसनले के भन्यो? What is your current wealth position, अहिलेको करेन्ट वेल्थ पोजिसन कति छ भनेर सोध्यो हामीलाई क्वेसनले। अब सेयर 400वटा छ, यदि 400वटा सेयर हामीले मार्केटमा ट्रेड गर्न गयौँ भने कति पाउँछौँ? 250, हैन? र हामीसँग क्यास ब्यालेन्स कति छ? 50,000। र हामीलाई के सोध्यो उसले? एसेट्सको अथवा वेल्थ पोजिसन कस्तो छ भनेपछि हामी के बनाउँछौँ? Statement of assets. अब यहाँनिर particulars, amount, value of stock अथवा कसैले कमन स्टक पनि लेखिरहेको हुन्छ, हैन? भ्यालु अफ स्टक भनेको हामीसँग 400वटा सेयर छ र अहिले करेन्टली मार्केटमा त्यो सेयर चाहिँ कतिमा ट्रेड भइरहेछ? 250मा, हैन? 400वटा सेयर छ, बेच्न लग्यो भने पनि 250 आउँछ एउटाको, भनेपछि 400वटा सेयर मार्केटमा 250मा रेट कारोबार भइरहेछ भने अब हामीलाई कति आउँछ? 1 लाख। र हामीसँग अलरेडी एक्जिस्टिङ क्यास ब्यालेन्स कति छ? रुपिज 50,000। अनि चाहिँ हामीसँग टोटल वेल्थ अथवा टोटल के पनि भन्छौँ हामी? एसेट्स चाहिँ कति भयो त्यो सेयरको? 1,50,000, हैन? स्टकको भ्यालु 1 लाख छ र टोटल क्यास ब्यालेन्स 50,000 गर्दा चाहिँ अब टोटल वेल्थ, हैन? यो सेयर होल्डरको जुन वेल्थ छ नि, अब राइटको कारोबार होस् नहोस् त्यो चाहिँ के हुन्छ? टोटल वेल्थ चाहिँ रिमेन के भन्छ हाम्रो? कन्स्ट्यान्ट, कहिले पनि चेन्ज हुँदैन। र अब यसको कन्टिन्यू एफ नम्बरमा हामीलाई के सोधेछ भने what would happen to your wealth position if you exercise all your right. एफको first कन्डिसनमा के भनिदियो? If you exercise all your right भनेर कन्डिसन राखिदियो। सेकेन्डमा हामीलाई भनेको छ sell all your right, if you sell all your right. अनि लास्टमा फाइनल्ली हामीलाई के भनेको छ? Neither exercise nor sell the right, if you neither exercise nor sell the right. अब के भयो? अघिको टोटल एसेट्स भनेको हाम्रो बिफोरको भयो क्या। पहिला चाहिँ 400वटा सेयर थियो, 250को रेट 1 लाख भयो र क्यास 50,000 गरेर 1,50,000 भयो। अब राइट अफरिङको पछि यदि हामीले if you exercise all your right भनेको हामीले त नयाँ सेयर किन्न पाउँछ। हामीसँग पुरानो 400वटा सेयर छ, त्यसले नयाँ सेयर किन्दा फेरि हाम्रो कति भयो एसेट सोध्यो। सेकेन्ड कन्डिसनमा त्यो राइट, त्यो पुरानो जो सेयर होल्डरले किन्न पाउने राइट छ त्यो चाहिँ उसले एक्सर्साइज नगरिकन त्यो राइट चाहिँ अरूलाई बेच्दा कस्तो हुन्छ हाम्रो एसेट्स। र लास्टमा चाहिँ के भनेको छ? एक्सर्साइज पनि गरेनौँ सेल पनि गरेनौँ भने हाम्रो टोटल एसेट्स पोजिसन चाहिँ कस्तो हुन्छ भनेर सोध्यो, हैन? अब यो च्याप्टरमा मेन इम्पोर्टेन्ट चाहिँ के सम्झिनु पर्यो भने एक्सर्साइज गर्दाखेरि जहिले पनि नम्बर अफ सेयर बढ्छ, किनभने हामीसँग 400वटा सेयर छ र ह्यासट्याग अघि हामीले निकालेको छौँ 4। यसको मिनिङ के छ? चारवटा पुरानो सेयर हुनेले नयाँ एउटा किन्न पाउँछ। अनि चाहिँ हामीसँग त पुरानो 400वटा सेयर छ नि त, अनि चाहिँ 400लाई डिभाइडेड बाई 4 गर्दाखेरि हामीले नयाँ कतिवटा सेयर किन्न पाउँछ? 100वटा सेयर। र सेयर किन्दाखेरि कम्पनीले नै हामीलाई कतिमा अफर गरेको छ? 200मा अफर गरेको छ। मिनिङ बुझ्नु पर्यो, 250को सेयर कम्पनीले नै हामीलाई 200मा किन भन्छ भने अब पे गर्दा हामीले कुन रेट युज गर्छौँ?
पिएस रेट युज गर्छौँ। अब राइट सेल गर्ने भनेको हामीसँग जतिवटा पुरानो सेयर छ नि 400, यो नै हाम्रो लागि राइट भयो। त्यो राइट एउटा बेच्दा हामीलाई कति रुपियाँ आउने भयो? 10 रुपियाँ आउने भयो। के सम्झिनु पर्यो भने राइट एक्सर्साइज गर्छ भने नम्बर अफ सेयर बढ्छ र हामीले नयाँ सेयर जहिले पनि कुन प्राइसमा किन्छौँ? सब्सक्रिप्सन प्राइसमा किन्छौँ। यदि राइट बेच्दैछौँ भने हामीले सेयर बेचेको होइन, जस्ट हामीले चाहिँ के हुन्छ, आफूले सेयर किन्न पाउने अधिकार मात्र अरूलाई बेचेको। त्यही भएर नम्बर अफ सेयर कन्सट्यान्ट हुन्छ र राइट बेच्दा फेरि कुन रेटमा पैसा आउँछ हामीलाई? भिआरको रेटमा पैसा आउँछ, होइन? यो दुईवटा कुरा चाहिँ सम्झिनु पर्यो। अब फर्स्ट कन्डिसन गरौँ हामी, if you exercise all your के भनेको छ हामीलाई क्वेसनले? राइट। अब फर्स्ट कन्डिसन छ if you exercise all your के छ? राइट। हामीसँग जति पनि राइट छ त्यसले चाहिँ हामीले के गर्यौँ? नयाँ सेयर किन्यौँ भन्यो, होइन? हामीसँग पुरानो सेयर कतिवटा छ यहाँ? 400वटा सेयर छ र पुरानो सेयर भन्नु नै हाम्रो के हो? राइट हो। त्यही भएर अब यसलाई लेख्दाखेरि नम्बर अफ राइट भन्नु नै हाम्रो लागि जहिले पनि के हो? नम्बर अफ ओल्ड सेयर। र क्वेसनले नै दिइरहेछ हामीसँग पुरानो 400वटा सेयर छ भनेपछि हामीसँग कतिवटा राइट छ? 400वटा राइट छ। र अघि हामीले निकालेको छौँ #4, त्यसको मिनिङ के हो? मसँग चारवटा सेयर छ भने पुरानो मैले नयाँ एउटा किन्न पाउँछु भनेपछि 400वटा हुँदा अब कतिवटा किन्न पाएँ भनेपछि number of new shares purchased, कतिवटा नयाँ सेयर किन्न पाउने भयो? 400 divide by hashtag फोरले divide गर्दा 100वटा न्यू सेयर किन्न पायौँ, होइन? अब त्यो नयाँ सेयर चाहिँ किन्दाखेरि हामीले कुन रेटमा किन्न पाउँछौँ? Subscription price. अहिलेलाई म यहाँ लेखिदिइरहेको छु, एक्जाममा लेख्न पाउँदैन, पर्दैन। नयाँ सेयर किन्दा चाहिँ हामीले कति रुपियाँ तिरे पुग्ने भयो? 200, किनभने कम्पनीले नै 200मा किन भन्छ भने हामी 250 तिर्दैनौँ। त्यही भएर हामीले पिएस चाहिँ कति लेख्यौँ यसरी? 200। अब हामीसँग टोटल नम्बर अफ सेयर भनेको पुरानो 400वटा सेयर थियो प्लस हामीले नयाँ कतिवटा सेयर किन्यौँ? 100। भनेपछि हामीसँग टोटल सेयर कतिवटा हुने भयो? 500वटा सेयर। र हाम्रो थ्योरिटिकल एजम्सन के थियो अघि नै? सेयरको प्राइस चाहिँ अब घट्छ, होइन? 250को सेयर राइटको भ्यालु 10 रुपियाँले घटेर कति हुन्छ भनेको छ? 240। पिई भनेको न्यू प्राइस अफ स्टक। राइटको कारोबारपछि हामी P0 काहीँ पनि युज गर्न पाउँदैनौँ, होइन? एक्सर्साइज सेलहरू गर्न थालिसकेपछि के हुन्छ? सेयरको प्राइस अटोमेटिक घट्छ। त्यही भएर अघि हामीले यहाँ 400 सेयर एउटाको 250 लेखेको थियौँ नि, अब यहाँ काहीँ पनि 250 लेख्न पाउँदैनौँ, किनभने नयाँ प्राइस कति भइसक्यो? 240। त्यही भएर नयाँ सेयरहरू अथवा नयाँ सेयर निकालेपछि त्यसको रेट चाहिँ कुन हुन्छ? जहिले पनि पिई। कति लेख्यौँ? 240। अब यसको हामी के बनाउँछौँ? स्टेटमेन्ट अफ एसेट्स, होइन? यसको वेल्थ पोजिसन बनाउनु छ हामीलाई। स्टेटमेन्ट अफ एसेट्स बनाउँदा अब हामीसँग टोटल कतिवटा सेयर भयो? 500वटा सेयर भयो। अब त्यसलाई यहाँ लेख्दाखेरि अघि जस्तै नै भ्यालु अफ स्टक भनेर लेख्छौँ। हामीसँग टोटल 500वटा सेयर भयो र एउटा सेयरको रुपिस 240 भयो, किनभने राइटको कारोबारपछि सेयरको प्राइस घटिसक्यो। त्यही भएर 250 चाहिँ घटेर कति भयो? 240। 500 इन्टु 240 गर्दाखेरि यो हाम्रो कति आयो? 1,20,000, होइन? हामीलाई यति भयो भ्यालु अफ स्टक। अब निकाल्नु छ क्यास ब्यालेन्स। अघिदेखि हामीसँग क्यास कति छ? 50,000। पुरानो क्यास 50,000 छ। यही क्यासले चाहिँ के गर्यौँ? अब हामीले नयाँ सेयर किन्यौँ। पर्चेस गर्नुलाई नै के भनेको? एक्सर्साइज गऱ्यौँ भन्यो। हामीले कतिवटा नयाँ सेयर किन्यौँ हामीले मार्केटमा गएर? 100वटा सेयर। 100वटा सेयर किन्दा कम्पनीले नै हामीलाई 200मा किन भने हो नि त। त्यही भएर यहाँनिर less cash paid on purchase, हामीले पर्चेस गऱ्यौँ। पर्चेस गर्दा कतिवटा सेयर किन्यौँ? 100वटा न्यू सेयर किन्यौँ। एट the rate कम्पनीले नै कतिमा किन भनेछ? 200मा, होइन? 250 तिर्दैनौँ, किनभने कम्पनीले नै हामीलाई 200मा अफर गरेछ। 100 इन्टु 200 गर्दाखेरि यो कति आयो? 20,000। 50,000 क्यास ब्यालेन्स थियो, यसमा 20,000 चाहिँ पर्चेस गर्दा गयो। अनि चाहिँ अब हाम्रो क्यास ब्यालेन्स कति मात्र भयो? 30,000। ल, अब यसलाई टोटल गर्दा टोटल एसेट्स चाहिँ कति नै हुने भयो? 1,50,000, हैन? राइट एक्सर्साइज गरे पनि हाम्रो टोटल एसेट्स चाहिँ बढ्ने घट्ने फ्लक्चुएट भएन, त्यो एज it is अघि जस्तै कति आयो? 1,50,000। यो भयो के को? एक्सर्साइजको। भर्खर फर्स्ट केस सिद्धिँदैछ। सेकेन्डमा भन्यो if you sell all your right, अघि किन्नको सट्टा अब हामीले राइट के गर्यौँ रे? बेच्यौँ, हैन? अब यहाँ बेच्दाखेरि हाम्रो के हुन्छ सेकेन्डमा? If you sell all your right, हैन, राइट सबै के गर्यौँ? बेच्यौँ। अब अघि जस्तै रुल त्यो लेख्नु पर्यो। नम्बर अफ राइट भन्नु नै हाम्रो लागि नम्बर अफ ओल्ड सेयर, र क्वेसनले सुरुमै दिइसकेको छ हामीसँग कतिवटा सेयर छ? 400 सेयर्स, हैन, 400वटा राइट छ हामीसँग। अब यो राइट टोटल्ली नै हामीले के गर्यौँ? सेल गर्यौँ। र मैले सुरुमा पनि भनेको थिएँ राइट सेल गर्ने भनेको नयाँ सेयर किन्न पाउने के मात्र बेचेको? राइट मात्र बेचेको। हामीले चाहिँ के गरेको होइन? सेयर बेचेको होइन, जस्ट मैले आफूले नकिनिकन अरूलाई किन भनेर मेरो राइट बेचेँ, हैन। अब यो राइट बेच्दा फेरि एउटा राइटको कति रुपियाँ भनेर निकाल्यौँ? 10 रुपियाँ। एउटा राइटको कति रुपियाँ आउने भयो हामीलाई? 10 रुपियाँ आउने भयो। अब यसको लागि सिधै स्टेटमेन्ट अफ एसेट्स बनाऊँ। स्टेटमेन्ट अफ एसेट्स बनाउँदाखेरि अब हामीसँग पहिला 400वटा सेयर थियो, हामीले के गर्यौँ? नयाँ सेयर किनेको छैनौँ भनेपछि हामीसँग कतिवटा नै सेयर हुने भयो? भ्यालु अफ स्टक निकाल्दा 400वटै सेयर हुने भयो, किनभने किनेको छैनौँ, पुरानो सेयर एज it is छ, राइट मात्र सेल गरेको, सेयर बेचेको होइन। त्यही भएर 400को 400वटै सेयर भयो। तर अब हाम्रो राइट अफरिङ अथवा राइटको कारोबार भइसकेको छ। राइटको कारोबार पछि 250 लेख्न पाउँदैन, किनभने सेयरको प्राइस घटेर नयाँ कति भइसक्यो? 240। त्यही भएर यसलाई एट the rate rupees कति लेख्छौँ? 240, हैन। 400वटा सेयर, एउटाको कति? 240। यो गर्दा हाम्रो कति आयो? 96,000। र अघि जस्तै हाम्रो क्यास ब्यालेन्स छ 50,000, हैन। क्यास ब्यालेन्स 50,000 भयो। सेल गर्दा त पैसा आयो, अघि एक्सर्साइज गर्दा पैसा गएको थियो किन्दाखेरि, अब सेल गर्दा पैसा आउँछ। Add cash receipt on sale, हामीले कतिवटा राइट बेच्यौँ? 400वटा राइट बेच्यौँ। एउटा राइटको कति आउँछ अरे? भिआरको रेट रुपिस 10 गर्दा 400 इन्टु 10 गर्दा यो कति आयो? 4,000। भनेपछि हाम्रो क्यास ब्यालेन्स भयो 54,000। पहिलाको क्यास ब्यालेन्स छ 50,000 र सेल गर्दाखेरि कति आयो? 4,000 गर्दा 54,000 भयो। र अब हाम्रो टोटल एसेट्स भयो एज it is कति नै? 1,50,000। यो बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, हैन। यो के को भयो? सेलको भयो। यो एक्सर्साइज किनेको बेला, यो सेल गरेको बेला। अब लास्ट केस थियो हामीसँग, if you neither sell nor exercise your right, हैन। किन्दा पनि किनेनौँ, बेच्दा पनि बेचेनौँ, हैन, के पनि गरेनौँ राइटको कारोबारमा भने अब के भयो? नयाँ सेयर पनि पर्चेस भएन, हामीसँग जुन राइट थियो त्यो पनि हामीले बेचेनौँ। भनेपछि अब यसमा सिम्पल हामीले के पनि वर्किङ नोट नगरिकन सिधै के भनौँ नि? Statement of assets. Statement of assets बनाउँदाखेरि 400वटा सेयरको 400वटै छ, किनभने किनेको पनि छैन, बेचेको पनि छैन। भ्यालु अफ स्टक भनेको 400वटा सेयर छ र एउटा सेयरको प्राइस आफू इन्डिभिजुअल इन्भेस्टरले, हैन, कारोबार नगर्दैमा सेयर बढ्ने घट्ने हुँदैन। अब सबैको मार्केटमा नै के भइसक्यो? 250को सेयर घटेर अघिदेखि कति भइसक्यो? 240। भनेपछि अब 400वटा सेयरको एट the rate कति हुने भयो? 240 भन्दाखेरि यो कति आयो? 96,000। र अब अघि क्यास ब्यालेन्स छ हामीसँग 50,000। क्यास ब्यालेन्स पनि एज it is कसरी भयो? हामीले किनेको पनि छैनौँ, बेचेको पनि छैनौँ, त्यही भएर हाम्रो लागि cash balance as it is कति नै छ? 50,000। र यो गर्दाखेरि हाम्रो आयो टोटल एसेट्स 1,46,000, हैन। चुप लाएर बस्दा चाहिँ हाम्रो के हुँदो रहेछ? टोटल एसेट्स चाहिँ घट्दो रहेछ। एक्सर्साइज गर्दा पनि हाम्रो टोटल एसेट्स बढ्ने घट्ने भएन, 1,50,000को 1,50,000 भयो। सेल गर्दा पनि के छ? टोटल एसेट चेन्ज हुँदैन, 1,50,000को 1,50,000 नै भयो। तर किन्दा पनि किनेनौँ, बेच्दा पनि बेचेनौँ भने मार्केटमा सेयरको प्राइस घट्ने भएको भएर टोटल एसेट्स हाम्रो के हुन्छ? 1,46,000 भयो। भनेपछि हाम्रो लागि केही पनि नगरी बस्दा चाहिँ के हुँदो रहेछ? घाटा लाग्दो रहेछ। हाम्रो एसेट्स चाहिँ के हुन्छ? घट्छ। यो क्लास यति नै। अरू यही च्याप्टरसँग रिलेटेड अरू क्वेसनहरूको सल्भ चाहिँ तल डिस्क्रिप्सनमा छ।